नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा युरोपमा निकै लामो समयदेखि बस्दै आउनुभएका र अब युरोप छोडेर नेपाल फर्कन लाग्नुभएका एक व्यक्तिसँग भलाकुसारी गरेको छु। पोखरा स्थायी घर भएका दुर्गा गुरुङ, जो 16 वर्ष बेलायत र करिब 2 वर्ष बेल्जियम बसे। अन्तत उहाँले युरोपको बसाई टुङ्ग्याउँदै नेपाल फर्कने निर्णय गर्नुभयो। उहाँसँग युरोपको बसाई, भोगाई, सिकाई र अनुभवहरू संवाद गरेको छु। करिब 2 दशकको युरोप अनुभव उहाँकै आवाजमा सुनौ।
म सबभन्दा पहिला 1997 सालमा, अझ 97 96 सालमा 1996मा मेरो पहिलो विदेश यात्रा चाहिँ बेलायतको बर्मिङ्घमको लागि र मैले त्यहाँ चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा गरेँ एक वर्ष युनिभर्सिटी अफ बर्मिङ्घममा। त्यसपछि म नेपाल फर्केँ, 97को अक्टोबरमा नेपाल फर्केँ। फेरि पुनः म चाहिँ 2000 सालमा यो मेरो दोस्रो यात्रा फेरि बेलायतकै। म लगातार 2000मा आएपछि 2016 सालसम्म 2016सम्म म बसेँ, झन्डै 16 वर्ष दोस्रो पटक। 16 वर्षको बेलायत यात्रा मेरो लागि ज्यादै एउटा अनुभव बटुल्ने चाहिँ मेरो एउटा मैले अवसर पाएँ। मैले धेरै कामहरू गरेँ, जस्तै मैले सेक्युरिटी सर्भिसेसमा गरेँ, त्यसपछि मैले चाहिँ अफिसहरूमा गरेँ, त्यस्तै हो मैले रेस्टुरेन्टहरूमा पनि काम गरेँ। त्यसमा त्यो दौरानमा मैले चाहिँ अब भनौँ न कुनै किसिमको एउटा सानो ठुलो नभनिकन विदेशमा यस्तै हो, धेरै किसिमको कामहरू गरेँ मैले। बेलायतको बसाइ त्यही हो, अब चाहिँ रमाइलो थियो तपाईँको, जताततै अब तपाईँको रमाइलो अब होइन, तपाईँको चाहिँ सोमबारदेखि शुक्रबारसम्म काम गऱ्यो, शनिबार आइतबार छुट्टी होइन, रमाइलो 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 थियो, साथीभाइसँग भेटघाट। तर त्यही हो, अब जति रमाइलो भए पनि फेरि आफ्नो नेपाल जस सम्झनी गर्थेँ मैले। तलब त यस्तै हो, अब हामी चाहिँ कुनै बेला एक हप्ते कुनै काममा एक हप्ते हुन्थ्यो, कुनै हप्ता कुनै ठाउँमा 2 हप्ते, कुनै ठाउँमा 4 हप्ते, 28 दिनमा, कुनै ठाउँमा फेरि महिनावारी पनि हुन्थ्यो। जस्तो हेरी हेरी आफ्नो चाहिँ कुन सेक्टरमा त्यो चाहिँ इम्प्लोयरको माथि भर पर्थ्यो हामीलाई। एक हप्ता हामीले त्यो बेलामा 2001 सालतिरको कुरा गर्दाखेरि हप्तामा 400, 450 पाउन्ड, त्यो बेलामा चाहिँ एक पाउन्ड बराबर त्यस्तै 110, 112, 115सम्म हुन्थ्यो। गर्दाखेरि नेपाली 50-60 हजार। नेपालमा म चाहिँ लेखा अधिकृत थिएँ। म चाहिँ लुम्ले कृषि केन्द्रमा 1989 सालको अप्रेलदेखि लिएर 1998 साल झन्डै 10 वर्ष म लुम्ले कृषि केन्द्रमा र त्यसपछि 2 वर्ष म तपाईँको यो लीबर्ड भन्ने संस्था एउटा चाहिँ एनजिओ, त्यसमा मैले 2 वर्ष म लेखा अधिकृतको रूपमा काम गरेँ मैले त्यहाँ। यो हामी एउटा छोरा भएको हुनाले एउटा चाहिँ देश विदेश चाहिँ घुम्नै पर्छ भने एउटा एक्सपिरियन्स बटुल्ने त हो। त्यही भएर अब नेपालमा त्यति राम्रो जागिर हुँदाहुँदै पनि एउटा चाहिँ यो मन अब युरोप पनि कस्तो हुँदो हो एकपटक हेरिआउँ भनेर चाहिँ युरोपतिर चाहिँ लाग्यो। युरोप लाग्ने क्रममा जस मेरो बेलायत नै मेरो भिसा लागेको हुनाले मैले चाहिँ बेलायतमै बसेँ। पैसा यस्तो हो, कमाउनु त कमायो होला, तर बचाउने कति भन्ने कुरामा भर पर्छ। त्यस कारणले अब नानी बाबुहरू पढाएँ, मेरो ख्यालमा त्यो नै मेरो एउटा चाहिँ सम्पत्ति म मान्छु त्यसलाई। किन भन्दाखेरि पैसा पनि हामीले चाहिँ कमाएर बोरोमै राख्ने कुरा हुँदैन, खर्च हुन्छ होइन। अब कति कमायो होला भन्दाखेरि अब बोरै हुँदा त कोठै भरिन्थ्यो होला सायद होइन, तर यस्तो हुँदो रहेछ। यो पैसा भन्ने कुरो हातको मैलो। मेरो बच्चाहरू पढाएको नै मेरो लागि एउटा सम्पत्ति हो, एउटा मेरो फ्युचरको लागि। मैले चाहिँ जहिले पनि बेलायतमा चाहिँ म त्यति लामो समय बस्दैन है भन्ने कुरो चाहिँ मेरो थियो। त्यसमा मेरो उद्देश्य म कहिले पनि घर किन्नेतिर म लागेन। व्यवसाय चाहिँ गरे हो, व्यवसाय पनि गरेँ मैले, तर व्यवसायमा अब भने जस्तो सफलता नभएको हुनाले पनि त्यो एउटा अर्को पाटो छ। तर मैले चाहिँ अब म बेलायतमै बस्छु र भोलिको दिनमा म बेलायतमै मेरो एउटा चाहिँ हुन्छ नि अब अन्त यहीँ हुन्छ भन्ने चाहिँ मैले कहिले पनि नसोचेको हुनाले मैले घर किन्नेतिर चाहिँ म कहिले पनि लागेन। म धेरै किसिमको अनुभवहरू लिएँ। अब यहाँ चाहिँ विकास होइन, विकास चाहिँ विकासको नमुना एउटा चाहिँ संसारभरि राज्य गरेको देश एउटा बेलायत होइन, तपाईँको पूर्वदेखि पश्चिमसम्म बेलायतको चाहिँ आधिपत्य भनौँ न, यसको चाहिँ साम्राज्य कहिले पनि घाम कहिले नअस्ताउने रे, त्यस्तो देशमा आएर मैले धेरै किसिमको अनुभवहरू लिएँ। तर जति तपाईँको यो हुन्छ नि तपाईँको विकसित भए तापनि होइन, तपाईँसँग पैसा छ, तपाईँसँग घर छ, गाडी छ होइन, जस्तो किसिमको ऊ भए पनि तर अन्तमा हामीले खोज्ने भनेको एउटा चाहिँ सुख होइन, अब हुन्छ नि त मनमा शान्ति भन्ने कुरा चाहिँ मैले कम्ती देखेँ। नेपाल एउटा एसियाको कुरा गर्ने हो भने हामीसँग हेर्नु न, अब एउटा चाहिँ तपाईँको फ्यामिलीहरू हामी चाहिँ एउटा चाहिँ एकदम एक्सटेन्डेड फ्यामिली भएर बस्छौँ होइन। तर तपाईँको पूर्व तपाईँको पश्चिममा गइसकेपछि पश्चिमेली उसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको आमा तपाईँसँग बस्दैन, बाउसँग बस्दैन, दिदी बहिनीसँग बस्दैन। तपाईँ 16-18 वर्ष भइसकेपछि तपाईँ एकदम स्वतन्त्र आफ्नो हिसाबले बस्ने हो। त्यस कारणले यहाँ चाहिँ कस्तो हुन्छ भने बाउ आमा भोलि चाहिँ बुढाबुढी भए पनि तपाईँलाई चाहिँ एउटा चाहिँ केयर होममा लगेर राखिदिने हो। यहाँ चाहिँ सरकारले पाल्ने हो, बाउ छोराछोरीले पाल्ने यहाँ चाहिँ केही चाहिँ ऊ छैन। यहाँ चाहिँ भनौँ न त्यस्तो एउटा चाहिँ किसिमको उहाँहरूलाई एउटा बन्धनमा हुँदैन। तर हामी कस्तो हुन्छ भने हामी चाहिँ बाउ छ, आमा छ, छोरा छ, छोरी छ, भाइ बहिनी, बाजे बजै हामी सँगै एउटा बस्छौँ नि, हामी यति सेयर गर्छौँ, यति दुःख सुख सेयर गर्छौँ। तर यहाँ चाहिँ दिनभरि काम गऱ्यो है, मरिमरि काम गऱ्यो, बेलुका गएपछि एक्लै हो कि त बुढाबुढी होइन, तपाईँ छोराछोरी छ भने 18 वर्ष भन्दा मुनिको छोराछोरीसँगै बस्ने हो, नत्र भने एक्लै एकदम यो एक्लो जिन्दगी हुन्छ तपाईँलाई। त्यो एउटा चाहिँ अनुभव होइन। तपाईँ जति विकसित भए पनि सबभन्दा चाहिँ लास्टमा के हुन्छ भने सुख हुँदैन, उहाँहरूलाई चाहिँ कस्तो किसिमको के त्यो एउटा चाहिँ आनन्द आउँदैन, जिन्दगीको आनन्द आउँदैन। यस्तो छ। अब हामी चाहिँ सायद गरिब होला होइन, तपाईँको हुनसक्छ तपाईँको बिहान र बेलुकाको छाक टार्नलाई पनि कतिलाई धौ धौ परेर हुन्छ, तर त्यहाँ फेरि त्यो भित्र पनि एउटा अर्कै किसिमको आनन्द हुन्छ कि एकदम परिवारहरूसँगै हुन्छ। तपाईँ होइन जति तपाईँ ढेँडो खायो भने, फाँडो खायो भने, मिठो खायो भने, नमिठो खायो भने परिवार सबै सँगै बसेर खाने होइन। त्यस कारण त्यो एउटा एक किसिमको आनन्द हो होइन। बाजे बज्यू होइन, तपाईँको छोरा छोरी सबैसँगै हुन्छ नि त होइन, त्यो अर्कै किसिमको रमाइलो हो। चाहिँ एउटा चाहिँ तपाईँको एकदम विकसित देश होइन, तपाईँको मान्छे पनि तपाईँको होइन 9 to 5 काम गर्यो होइन, एकदम मेसिन जस्तो, अब खाने फुर्सद हुँदैन उनीहरूलाई चाहिँ, कुन बेला खाने कुन बेला चाहिँ तपाईँको उ गर्ने सब एउटा चाहिँ तपाईँको एउटा चाहिँ मेसिन जस्तो चल्ने उहाँहरू चाहिँ। त्यस कारणले हो विकसित चाहिँ भएको छ, देश विकसित भएको छ, तर आखिरमा त्यही हो, अब आनन्द हुँदैन, आनन्द प्राप्त हुँदैन, सुख शान्ति हुँदैन घरमा होइन, त्यस्तो घर परिवारसँग सेयर गर्ने कुरा हुँदैन यिनीहरूको। मलाई त्यही लाग्छ एउटा चाहिँ मेसिनले चलेको जिन्दगी, रोबोट जस्तो। बेलायत किन छोड्यो भन्दा पनि मेरो पहिलादेखि चाहिँ एउटा इच्छा के थियो भन्दाखेरि युरोप म पनि एकपटक यसो चाहिँ 1-2 वर्ष गएर काम गरौँ, त्यहाँको चाहिँ जीवन, त्यहाँको लाइफ स्टाइल के रहेछ। अनि यो चाहिँ भूगोलले गर्दाखेरि हामी युरोप पनि एकदम यो विविधता छ भूगोलमा पनि, र संस्कृति पनि त्यस्तै हो होइन। यहाँको चाहिँ तपाईँको यहाँ भाषा हेर्नुहोस् होइन, यहाँको मान्छेहरूको चाहिँ धर्म हेर्नुहोस्, संस्कार हेर्नुहोस्, छुट्टै छ। त्यस कारणले चाहिँ एउटा चाहिँ भूगोल प्लस चाहिँ तपाईँको ठाउँहरू, भूगोलले गर्दाखेरि ठाउँहरू प्लस यहाँको चाहिँ अब कल्चरहरू बुझ्नलाई, भाषाहरू बुझ्नलाई म यहाँ चाहिँ 2 वर्ष, मेरो अब चाहिँ बसाइ 2 वर्ष पुरा भयो।
मैले यो दौरान मैले यहाँ चाहिँ नेदरल्यान्ड सिकेँ होइन, त्यसपछि मैले स्पेनिस पनि सिकेँ, इङ्ग्लिस त अब भइ नै हाल्यो, हामी अब इङ्ग्लिस पनि बोल्छौँ होइन। त्यस कारणले यो एउटा चाहिँ अनुभव हो होइन। अब 2 वर्ष मेरो यहाँको बसाइमा मैले धेरै किसिमका अनुभवहरू पनि बटुलेँ। त्यो चाहिँ मैले मेरो पछिको लाइफमा पनि मलाई केही काम लाग्छ भन्ने मैले ठुलो आशा राखेको छु। बेलायतदेखि चाहिँ म चाहिँ बेल्जियम आइसकेपछि यहाँको कल्चरहरू के रहेछ त, यहाँको चाहिँ अब भाषा कसरी बोल्दो रहेछ, यहाँको करेन्सीहरू के चलाउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ धेरै किसिमको एउटा चाहिँ हामीले एउटा यहाँ आउँदाखेरि तपाईँले एउटा चाहिँ इन्टिग्रेसन भन्छ हामीले, यो समाजमा कसरी भिज्ने होइन, एउटा चाहिँ कल्चरको मान्छे अर्को कल्चरमा आएर कसरी भिज्ने भनेर चाहिँ हामीलाई चाहिँ यहाँ झन्डै 1.5 देखि 2 महिनाको हामीले चाहिँ कोर्स गर्नुपर्छ। त्यो कोर्स गरेँ र मैले यहाँको भाषाहरू पनि सिकेँ, यहाँको मान्छेको रहनसहन, यहाँको तरिकाहरू हुन्छ, अब त्यो फरकहरू हुन्छ, त्यसमा त्योहरू पनि सिकेँ। र अहिले म करिब करिब होइन म समाजमा 100% इन्टिग्रेट नभए पनि म आफूलाई के सोच्छु भने म 50% इन्टिग्रेट भइसकेको छु जस्तो लाग्छ। त्यस कारणले मैले यहाँको लाइफलाई पनि म जस रमाइलै ठान्छु, राम्रै लाग्छ मलाई। यस्तो छ, अब बेलायत चाहिँ केही कुरामा बेलायतमा राम्रो, केही कुराहरूमा चाहिँ बेल्जियम युरोपमा राम्रो। त्यस कारणले तुलना गर्ने हो भने सायद मेरो ख्यालमा तराजुमा जोख्दा बराबरै हुन्छ होला जस्तो लाग्छ। केही कुराहरू बेलायतको राम्रो छ, केही कुराहरू यहाँको राम्रो छ, केही नराम्रा कुराहरू बेलायतमा छन् भने यहाँ पनि अब केही नराम्रो कुराहरू छन्। त्यस कारणले मलाई ठिकै लागेको छ, यहाँ चाहिँ ठिकै छ। एकदम यो चाहिँ 100% सेम टु सेम छैन, तर यो पार्ट अफ युरोप भएको हुनाले अब यहाँ चाहिँ छुट्टै देश होइन, भाषा पनि छुट्टै छ। यहाँ अब बेल्जियममा हामी चाहिँ 3 किसिमका भाषाहरू बोल्छौँ। हामी चाहिँ वेस्ट भ्लान्दरन भन्छौँ, हामी चाहिँ हामी बसेको पार्ट, त्यसमा चाहिँ हामी चाहिँ यहाँ चाहिँ नेदरल्यान्ड डच भाषा बोल्छौँ भने हामी चाहिँ यो बेल्जियमको अर्को पार्ट चाहिँ वालोनिया, त्यहाँ चाहिँ हामी फ्रेन्च बोल्छौँ भने ब्रसल्सका आधी भाग र ब्रसल्सको अर्को भागमा चाहिँ हामी फेरि यहाँ चाहिँ ड्युच जर्मन पनि बोल्छौँ। त्यस कारणले यो 3 ठाउँमा चाहिँ हामी 3 किसिमको भाषा बोल्छौँ। ब्रसल्समा प्रायः जसो फ्रेन्च र जर्मन, र हामी चाहिँ वेस्ट भ्लान्दरन हामी भन्छौँ, यहाँ चाहिँ हामी चाहिँ प्योर नेदरल्यान्ड बोल्छौँ। यसमा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कमाइको हिसाबले चाहिँ सायद बराबरै होला। एन्ड अफ the day भनौँ न, end of the day zero भने जस्तै। तर बचाउन चाहिँ हामी यहाँ चाहिँ युरोपमा एज ए स्पेसली म बसेको ठाउँमा हामी चाहिँ यहाँ चाहिँ घरहरू अलिकति सहुलियत छ लन्डनको भन्दा। दोस्रो कुरा हामी यहाँ चाहिँ लन्डनमा चाहिँ बढी चाहिँ पैसा हामी चाहिँ ट्रान्सपोर्टमा हामी पैसा बढी खर्च गर्थ्यौँ भने यहाँ ट्रान्सपोर्टमा शून्य जस्तै हो। तपाईँ साइकल बाइसाइकल, किङडम अफ बाइसाइकल भनेर पनि हामी चिन्छौँ र बाइसाइकलको लागि साइकलको लागि यहाँ विशेष गरी विशेष बाटोहरू बनाएको हुनाले हामीले एउटा चाहिँ एकपटक लगानी गरेपछि हामी चाहिँ यहाँ साइकलमै जताततै आउन जान सकिन्छ। नर्मली यो सानो ठाउँ भएको हुनाले पनि हामीले चाहिँ यहाँ ट्रान्सपोर्ट खासै हामीलाई चाहिँ आफ्नै अटोहरू हुनु पर्दैन, आफ्नै कारहरू हुनु पर्दैन। त्यस कारणले यहाँ चाहिँ त्यसमा सहुलियत छ, केही सहुलियत छ। जहाँ कि बेलायतमा हामी चाहिँ पब्लिक ट्रान्सपोर्ट नचढिकन हुँदैन र पब्लिक ट्रान्सपोर्ट चाहिँ महँगो छ। यस्तो छ, यहाँ चाहिँ अब नेपालीहरू पूर्वदेखि पश्चिम महाकालीसम्मका नेपालीहरू छन् र यस्तो छ। अब हामी चाहिँ आफ्नै तरिकाले अब यहाँको चाहिँ आफ्नो चाडपर्वहरू मनाउने गर्छौँ, रमाइलो गर्छन् अब सबै होइन, त्यस्तै हो। अब काम गर्ने बेलामा काम गरे पनि, तर अब यस्तो चाडपर्वको बेलामा हामी चाहिँ अब एकदमै रमाइलो गरेर मनाउँछौँ। त्यस कारणले जस सबै रमाइलै छ यहाँ चाहिँ। यस्तो छ, बेलायतमा पनि तपाईँको धेरै गरिब भन्नाले गरिब त हुनै हुँदैन नि, अब यहाँ चाहिँ सबै दुःख गरेर खाने हो। त्यस कारणले अब अलिअलि हुनेदेखि तपाईँको यहाँ धेरै सम्पन्नहरू पनि छन्, आफ्नो आफ्नो व्यवसायहरूमा चाहिँ राम्रो गरेर कसैले दुईवटा तिनवटा चारवटा घरहरू पनि जोडेका छन् होइन। त्यस कारणले चाहिँ राम्रो पनि छ, व्यवसायहरू पनि राम्रो चलेछ। र स्पेसली यहाँ बेल्जियममा भन्ने हो भने बेल्जियममा चाहिँ एकदमै राम्रो छ। बेल्जियममा के छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ आफ्नो व्यवसाय भएकाहरू चाहिँ धेरै छन्। आफ्नो आफ्नो व्यवसाय गरेर कसैले एउटा कसैले दुईवटा तिनवटा घर किनेकाहरू पनि छ। त्यस कारणले हामी नेपालीहरू चाहिँ जोस काम पनि गर्ने, दुःख पनि गर्न सक्ने र त्यही अनुसार चाहिँ उहाँहरूले आफ्नो लाइफस्टाइललाई पनि मेन्टेन गर्ने। त्यस कारणले चाहिँ राम्रो छ यहाँ नेपाली समुदायहरू। यो उहाँहरूको चाहिँ बेलायतमा र बेल्जियममा होइन, म अहिले चाहिँ बसेको लामो समय बसेको यहीँ हो। र एउटा चाहिँ हाम्रो एउटा इमान्दारिता, नेपालीको इमान्दारिताले होला, हामी चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको नेपालीहरू हामी चाहिँ एकदम ज्यादै इमान्दार होइन। सर भनौँ न अब 99% चाहिँ हामी एकदम इमान्दार भएको हुनाले बेलायतीहरूले पनि अब हामीलाई यतिकै विश्वास गर्छन् भने यहाँ बेल्जियममा पनि हामीलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ अर्कै हुन्छ। किन नेपालीहरू एकदम लेबोरियस र इमान्दार भएको हुनाले उहाँले चाहिँ धेरै एकदम जोस मान्नुहुन्छ, उहाँले चाहिँ राम्रो राम्रो दृष्टिकोणले हेर्नुहुन्छ। यस्तो छ, अब हेरियो होइन, अब घुमियो र अनुभव पनि गरियो। र हाम्रो कन्सेप्ट के छ भन्दाखेरि अब विदेशतिर गएपछि अब भोलि कि त अब बुढेसकालमा अब लौरो टेकेर आउने कि त बक्सामा आउने एउटा हुन्छ नि, हामी चाहिँ अब होइन विदेशीपछि भन्ने एउटा सोचको कन्सेप्ट हुन्छ। तर म चाहिँ अलिकति एउटा फरक हिसाबले होइन, मैले यहाँ चाहिँ हेरेका, यहाँ चाहिँ सिकेका अनुभवहरूलाई लगेर अब मैले होइन अब नेपालमा म केही गरौँ र मसँग भएका जाँगरहरू भनौँ न, म स्टिल होइन म केही गर्न सक्छु भन्ने एउटा आँट भएको हुनाले मैले अब योभन्दा ढिलो गरे पनि भोलि म चाहिँ अब लौरै टेकेर जानुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले मैले चाहिँ यहाँ युरोपमा यहाँ चाहिँ तपाईँको बेलायतमा बसेको अनुभवलाई गएर केही एक्चुअली होइन म अब आउने पिँढीलाई होइन जो अब हामी चाहिँ नेपालमै केही गर्न सक्छौँ है, नेपालमै बस्नुपर्छ भन्ने एउटा चाहिँ सकारात्मक सोच दिनलाई पनि मैले चाहिँ अब चाहिँ बेलायतमा अथवा युरोपमा नबसिकन अब केही चाहिँ एउटा चाहिँ शक्ति हुँदै, अब केही हामीसँग केही जाँगर हुँदै, हामीसँग बल हुँदै हामी नेपाल जानुपर्छ भन्ने एउटा चाहिँ मेरो एकदम सोचाइ भएको हुनाले र अब चाहिँ हामी खुसी कहाँ खोज्ने भन्दाखेरि खुसी नेपालमै खोज्ने भनेर पनि म नेपाल जान लागेको छु। अब यस्तो छ, दुई चारवटा चाहिँ प्रोजेक्टहरू छन् मैले मेरो दिमागमा भएको। त्यस कारणले मैले चाहिँ अहिले चाहिँ अब यही नै गर्छु भनेर चाहिँ भोलि अब सिचुएसनहरू चेन्जेस होला, तर म चाहिँ कृषिमै लाग्छु भन्ने म ठुलो एउटा चाहिँ मेरो विश्वास छ। मैले यो कृषि पशुपालनतिर कुखुरा पालन छ, अब अहिले हामीले चाहिँ अब एउटा ताङतिङ गाउँमै इन्टिग्रेटेड एग्रिकल्चरको हाम्रो एउटा चाहिँ कन्सेप्ट पनि छ हामीसँग। त्यसलाई चाहिँ हामीले कसरी मूर्त रूप दिने, यो चाहिँ अलिक एकदम हामी चाहिँ एकदम अर्ली स्टेजमा छौँ, तर केही हुन्छ भन्ने मलाई चाहिँ ठुलो विश्वास छ। यस्तो छ, अब हामीले चाहिँ जहिले पनि एउटा चाहिँ नेगेटिभ सोच राख्छौँ, हामी नेपालमा केही हुँदैन, केही गर्न सक्दैन, तर गऱ्यो भने हामीले चाहिँ नेपालमा पनि सक्छौँ। र युरोपमा बसेका साथीहरू पनि छन्, अब जस्तो यहीँ अब हामीले चिनेका मेरा साथीहरू पनि अहिले नेपालमा गएर एकदम व्यवसाय राम्रो सफल एउटा चाहिँ सफल कृषक बन्नुभएको छ र उहाँले एउटा अठोट लिएर जानुभएको हो। उहाँले केही गर्छु, यहाँ चाहिँ सिकेका अनुभवहरू चाहिँ हामीले चाहिँ नेपालमा गएर गर्छु भनेर चाहिँ उहाँले सुरुवात गर्नुभएको छ र उहाँहरू चाहिँ आज यति ह्याप्पी हुनुहुन्छ। उहाँहरू चाहिँ एक त परिवारको साथ होइन, एक त समाजको साथ र त्यस्तै मैले भने नि त अब यहाँको जस्तो एकदम तडक झडक त नहोला अब नेपालको सिचुएसनमा, तर मैले चाहिँ यसो कुरा गर्दाखेरि बुझ्दाखेरि उहाँहरू चाहिँ धेरै खुसी हुनुहुन्छ र उहाँहरूले चाहिँ राम्रो गरिराख्नु भएको छ। विदेश हेर्नुपर्छ, तर विदेशमै चाहिँ तपाईँको एकदम सम्पूर्ण आफ्नो एउटा जीवन चाहिँ बिताउनु चाहिँ हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरि केही सिक्नलाई चाहिँ हामीले अब हाम्रो देशभन्दा हामीले युरोपमा भनौँ न, युरोपमा अथवा चाहिँ अन्त जहाँ गए पनि तपाईँले चाहिँ केही सिपहरू सिकेर चाहिँ अन्तत तपाईँ चाहिँ बल हुँदै तपाईँले गर्छु भन्ने एउटा इच्छा शक्ति हुँदै नेपाल फर्केर हामीले चाहिँ केही न केही त गर्नुपर्छ। त्यस कारणले तपाईँहरू जहाँ गए पनि नेपाल फर्किनुहोस्, टाइममै फर्किनुहोस्।
करिब २ दशकको युरोप बसाइलाई टुङ्ग्याएर नेपाल फर्कने तर्खरमा रहनुभएका पोखरा स्थायी घर भएका दुर्गा गुरुङको युरोपको बसाई, भोगाई, सिकाई र अनुभवहरू तपाईले सुनि नै सक्नुभयो। तपाईलाई के लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै तपाईले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला। यस्तै यस्तै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै छु। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।